Hello guys, welcome back to another video, new day new vlog। फेरि पनि सबैजनालाई चाहिँ भ्लगमा स्वागत छ भने अब हल्का वालिङमा नि चलफल हान्नु पर्यो, स्याङजाली जो पर्यो। ल त्यही भन्दै आज हामी चाहिँ दुईजना मात्रै जाँदैछ, साथी र म। त्यसले कत्रा कुदा त यार, सकिँदैन क्या भेट्न। 150 पुरानो मोडल भन्ने दह्रो र के हान्छ त यार। ल त्यही नै भन्दै अब अरू केटाहरूलाई नि हामीले भनेको थियौँ जाम यताउति भनेर, तर केटाहरूले चाहिँ यस्तो काम छ उस्तो काम छ भनेर आउन मानेन भने अब पछि चाहिँ जाम्ला सँगै केटाहरू। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ भने साथीले पेट्रोल हाल्छु भन्दै थियो, त्यसले त रक्की कुदा त यार, भेट्न सकिँदैन कि क्या हो। बासाले त पुरै पानी छ्यापिदियो यार, पानीकोले यार। थेत झन् आज झन् यस्तो कालो लुगा लाएर झन् आएको यार, पुरै छ्यापिदियो त केटोले त। ल त्यही नै हो, हल्का अलिअलि रमाइलो भइहाल्छ। अहिले चाहिँ हामी टक्क बाउन्ठानतिर जाँदैछु भने अब हेरौँ केटोले पेट्रोल हाल्छ, अब पेट्रोल खपुन्जेल आज घुमौँ भन्ने सोच हो के अरे। नाइट बस वा नाइट बस डे बस सबै यतैनिर छ के। पुरै वालिङको महल त चलफल तरिकाले छ त। अह हलेले यतै हो कि लग अस्ति यहाँबाट यहाँ माथि लग हो। कति लिटर पुगेछ? 160 हो। धेरै हालेर अनि काम छैन क्या।
दाल लिएर हिँडिदिन्छौँ दाइ।
ल जाम ल। के कान ओह्रालो खोजी क्या हो?
पल्सरको यही त हो घरिघरि।
मैले के हान्ने बाइक नि धेरै कुदा हो यार, के हान्ने बाइक मैले धेरै कुदा हो क्या। जाम ल ल है त जाम। यसलाई अगाडि राखेर हल्का रेसिङ टाइप खेल्नु पर्यो। अरू के को जाम हो? पुरै जाम छ त। के को जाम हो? के को जाम हो र?
काठमाडौँमा जस्तो जाम छ।
ओ झ्यापे हेर्ने भेटे यतै आइज। कहाँ हिँड्यो?
झगडा त्यही हेर्न आएको।
के सुमन दाइ
के को झगडा?
खै त्यहाँ परेको के त
लगन छ
अँ ल स्वागत छ।
तिम्रो जान त हाने आउनु
मा
हिँड्न त जाम सँगै।
यहाँ आउनु ध्वजा सजा दुध लिएर जानु है घर।
ए अहिले फर्किँदा फर्किँदा लिएर जा के।
यहाँ उहाँ छोडेर आउने हो कि दुधहरू
घर इमो चाहियो कि हिँड्दै गर्नु आइन्छ।
आइहाल्छौँ नि हामी।
ल ल जान त ल, छिटो जा ल, आइज ल।
झगडा हेर्न आएको यहाँ।
हेर्न कहाँ परिरहेको थियो झगडा? अलि छिटो आउनु पर्दो रहेछ यार। ल पुरै झगडा परिरह अरे। के भयो जाम? केटोले फेरि रक्की हिँडाल्छ के, रक्की पारा सुरु भयो भनौँ न। ओए हाम्रो आदि खोला। पौडी दिउँ न त बाइकसँगै। खतरा देखेछ त है
लाइफसँग मन दुखेर पौडी भयो के अरे।
खोलामा के सब पुरै त्यो एकदम प्लेन एरियाको के ढुङ्गा सुङ्गा नि। ए ल हल्का रमाइलो भइरहेछ भने ल हिँड्न त ल। परोठा खान जाने कि पकौडा खान जाने? एकछिन ल्याएन जस्तो लाग्यो। अहिले फर्किँदा केटाहरूसँगै खाम्ला नि कि पर्खिने झ्याप्पेलाई? जाम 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 ल जाम। ल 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 केटाले दौडायो यार, खतरा यार। ल त्यही नै हो, हल्का हल्का रमाइलो भइहाल्छ। हाम्रो चाहिँ सानो बजेटमा चाहिँ धेरै रमाइलो, धेरै रमाउने खालको हो क्या हामी चाहिँ। ल सक्दैन नि फेरि स्याङजाली। ल ल ल ल ल ल ल ल केटो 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 फेरि केटोले झ्याप ब्रेक हानिदिन्छ कि त्यो बेलामा चाहिँ हल्का। ल दौडायो दौडायो ल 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 राइट करा रमाइलो छ त।
हल्का रेसिङ टाइपको दुईजना मात्रै छौँ अनि सिङ्गल सिङ्गल रमाइलो भइहाल्छ कि। ल तलतिरबाट सोरेक मैदान जान्छ हो, मासतिरबाट चाहिँ बाहुनथान। ल सिन चाहिँ बवालै छ के। ल जस बाटो चाहिँ अलि राम्रो राम्रै छ भने। के रक्की हान्छ त केटाले त। होइत होइत होइत। हामी चाहिँ पहिलाको केटाहरू मिलेर घुम्न जाऊँ भन्ने सोच भयो, त्यही भएर अनि घुम्न आएको। अरू केटाहरूको चाहिँ आउन मानेन, अब आफ्नो काम हो, हाम्रो काम हल्का घुमफिरै हो। होइत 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 उर्यो होइत। ल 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 केटोले जे होस् भे पार्दै भयो नि तानिरहेछ के। हैट केही थाहा छैन नि, फेरि आयो भने गाह्रो पर्छ, घुम्ती सानो सानो छ। ओ हैट ल बान्थानबाट मासतिर जाँदाखेरि चाहिँ बब्बाल देखिन्छ कि भ्यू चाहिँ। ल ल ल ल यहीँबाट चाहिँ हैट घुम्दै फिर्दै हैट दारा सारा काट्न अलिकति गाह्रो हुन्छ नत्र त। हेर्न ठ्याक्कै त्यो नेपालको झन्डा जस्तो गएन त्यहाँ। बब्बाल छ त भ्यू त यार, यत्तिको चाहिँ चाहियो के, हुनु पर्यो। धेरै धेरै दिनपछि है हामी
पछि पछि हेर्नु भयो वालिङभन्दा यहाँ बजार हुन्छ यार।
बनायो भने चाहिँ हुन्छ।
फाँड छ जस्तो छैन नि त, ऊ यतैबाट यतैदेखि रहेछ।
अँ सिजन दाईको घर कहाँ अरे ऊ त्यता? ए पोखरातिर उही उही गर्दै हिँड्छ होइन?
नयाँ नयाँ बनाउँछन् कि जोसँग हिँडिन्छ नि तिन त पानी हुन्छ यार।
अँ अँ डट बाइक भएपछि होइन धेरै जसो घुलमिल भइहाल्छ क्या। पनि जाँदैछौँ, अझै माथि पुग्ने बाँकी छ। ल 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 आमामा, केटोले बाइक भन्काएको। हैट हैट हैट। ल आरामसँग तानिरहेको छ मेरो बाइकले, त्यसले चाहिँ भन्कायो। म चाहिँ हल्का भ्यू हेर्दै जाँदैछु क्या, किनभने अब धेरै पछि आएको नि त। वाह, जस नेचर देख्दाखेरि आँखालाई पनि आनन्द हुन्छ क्या। जतिखेर नि घरमै बसिराख्ने मोबाइल हेर्नुभन्दा त अब हल्का डुल्न जाऊँ न भनेर अब हामी जाँदैछौँ। साथी पनि एक्लै रहेछ बिचरा, मलाई कल गरिरहेको थियो। धन्दा हाम्रो कुराकानी अलि मिल्छ र पो, अनि जता पनि जाम भनेपछि जाम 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 खालको हुन्छ। हैट ल ल ल ल ल ल थारै उकालो उकालो छ यार। ओए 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 रेस खेले जस्तै। त्यसले त मलाई त हुछुन्डियो त, के हो कुरा? ल ल म्या के हो, हामी हेर्न आएको भनेको यही भ्यू हो क्या। वालिङ आएको बित्तिकै म भ्यू हेर्न जान्थेँ भने यो पालि चाहिँ म सिधै घरतिर गएको थिएँ कि, त्यही भएर नि हल्का वालिङको भ्यू देखाउनु पाएन भने अब चाहिँ देखाउनेवाला छु आजको भ्लगमा। वालिङ बजारदेखि चाहिँ रामबाछा बजार पुरै देखिन्छ क्या, बब्बाले टोटल्ली पिङ्क सिटी हो नि त। ल अफरोड अफरोड अफरोड। ल यहाँबाट हल्का ओहो बब्बाल मजा आउँछ नि त। पारीको फेरि सोरेक मैदानमा पुरै हुस्सु लगाएको छ भने यताको बाटोमा चाहिँ घाम लाग्छ, घाम त लागेन तर जस उज्यालो त उज्यालै छ भनौँ न। के हो कुरा हिलो हिलो छ रे त। हैट ओहो जस आनन्द भयो होला यार बाइकलाई नि यार, चिसो पानी पाउँदाखेरि त। हैट त्यो पारी धारामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। फेरि पारिबाट हुस्सु झऱ्यो त यार, यो हुस्सुले गर्दा नेचरमा धप्पा लगाएको छ, कालो भन्दा नि सेतो धप्पा लगाएको छ भन्दै। ओ my God, त्यसले त खरो हुइका खा त यार, मै हो लोकल यहीँको भन्ने खालको। अत्तेरिका ओहो ल बाटो त यार अफरोडै छ त यार, हल्का उठेर चलाइदिउँ न होइन। हैट पानीले त पुरै बाटो खोल्दैछ त, तर राम्रो हो यत्तिको त, कहाँ नराम्रो भन्न सकिन्छ र। ओए ए पुरा खाल्टै खाल्टा छ त, उइली नै हानिदिउँ कि जस्तो छ त बाटो त यार। ओए ओए अरे पुरै वालिङ बजारमा हुस्सु लायो, अघिसम्म चाहिँ छ्याक्क थियो भने अहिले चाहिँ हुस्सु लायो यार। अरे खै बाटो, बाटो खै बाटो, अरे बाटो पनि छैन यार, पुरै हुस्सु लायो यार। हैट कालो बादल बादलै बादल लाग्छ त, के हो खासमा कुरा। बब्बाल बब्बाल। ल अफरोड। अरे गाडीहरू ल्याउन त अलिक गाह्रै रहेछ यार यो पालि त यार, हल्का बाटो नि। ओट जे होस् बब्बालै छ के। वालिङतिर पुरै हुस्सु लाग्यो भने पारीतिर चाहिँ छ्याक्क छ के। यो पालिको दसैँ झरी दसैँ होला जस्तो लाग्यो, त्यस्तै लागिरहेछ भने अब के गर्न सकिन्छ र। ओट नेचरलाई ओपन च्यालेन्ज गर्न नमिल्ने, अरूभन्दा पनि बाइक चाहिँ वहीँ लान मिल्छ कि मिल्दैन, नमिल्ने रहेछ। एकजनाले त्यहीँ बाइक राखेको छ, लान मिल्यो त झन् बब्बाले ओखै हुन्थ्यो यार। ऐत ऐत आएन त त्यो त। ओत ल ल ल ल ल ल ल ल बाहुनथानको चाहिँ यति नै हो भनौँ न होइन। लान दिन्छ कि दिँदैन होला? ए दिँदैन यार, गेट सेट लगाइदिइरहेको रहेछ हल्का। अब बाइक ओत ल यही हो पार्किङ। पहिला चाहिँ वहीँसम्म लान दिन्थ्यो भने अहिले चाहिँ लान दिँदैन। सोलर लाइट नि राखेको रहेछ क्या। डेटिङ आएको क्या हो त्यो स्कुटरबाट? डेटिङ आएको क्या हो? केटी केटी भयो हुन्थ्यो। ल है त हामी चाहिँ त्यहाँ परिवार आएको भनौँ। अब परिवार ऊ आयो क्या हो, त्यही होला होइन हो कि त्यसलाई जुम गर्ने हो।
साथी झ्याप्पीहरू जस्तो माने मैले जुम हानेर त्यसलाई
स्कुटर त स्कुटर यस्तो थियो र।
यस्तो त थिएन के अरे, अर्को उस थियो एप्रिला के थियो।
ओ त्यही क्या ओ
जुम जुम जुम
होइन, केटाकेटी होला, केटाकेटी होला, झ्याप्पे चाहिँ होइन होला कि।
तिनीहरू त लागे।
स्कुटर त त्यस्तो लाएको थिएन। अँगालो हाल्यो त त्यसले त, उही अँगालो हाल्यो। ओ त्यहाँ पारी अँगालो हालिरह, अँगालो हालिरह यार। हामीले चाहिँ देखेको छैन अघि आइफोनबाट जुम गरेर हेरिरहेको थियौँ। अरूको प्राइभेसी त के उस गरौँ भनेर। ऊ त्यो पछाडिको चाहिँ हो ऊ।
बलात्कारी आयो बलात्कारी भन्ने तिनीहरूलाई।
ल त्यही नै हो। अब अघि चाहिँ हुस्सु लगाइरहेको थिएँ यहाँ, अनि अहिले चाहिँ पुरा हुस्सु सुस्सु गइसक्यो कि। ल अहिले चाहिँ साथीहरू म छौँ भने यो चाहिँ वालिङको भ्यू हो। वालिङको भ्यू म ड्रोन सुटमा पनि देखाउनेवाला छु भनौँ न। अब केटाहरू त्यहाँ पनि आइपुगे। झ्याप्पेले केटाहरू ल्याए क्या अरू। ल ल ल ड्रोन चाहिँ छैन, ड्रोन सुट चाहिँ हुन्छ।
ड्रोन त छैन तर ड्रोन सोट चाहिँ हुन्छ क्या हामीसँग।
केही भन्दैन त ल मेरो उसलाई
ए अँ सुमिनको च्यानल ग्रो हुँदै रहेछ, ल सबैले सब्सक्राइब गरिदिउँ, भ्युज बढाऊँ। अब के अरे के मोनिटाइजेस पनि हुन रहेछ, अँ छिट्टै बनाइदिउँ, मोनिटाइज गरिदिउँ, ल ज्यामजुम गरिदिउँ।
छिटै छिटै बनाइदिउँ। ल अब कमेडी समेडी भिडियो पनि आउँछ, सिकाउने त मै हो।
अब यहाँ कमेडी समेडी भिडियो पनि आउँछ बिस्तारै।
रेकी लास्टमा आइज त ओइ, तँलाई थाहा छ कि छैन एउटा कुरा, हामी आएर सुनाउँछौँ।
त्यता नतिर है,
ओ त्यता नछिर, यता आइज सिधै।
डराउला आत्तेला, झाँक्री कहाँ हल्ले लैजानु पर्ला फेरि।
ए त्यो त झाँक्री हालिदिन्छ,
ओ त्यता लैजानु पर्ला फेरि फुकाउन।
लैजान्छु छिटै आइज। ल केटाहरू आउँदैछ भनौँ न।
हल्ले लाउ हल्ले लाउ,
अब ल त्यही नै हो, अब केटाहरूसँग आइहाल्यो गरौँला।
पैसा भयो आएर त हो।
ल लाबारिसहरू पोज then, pose pose they त झ्याप्पे एकछिन है। ल दे त, दे त, ल अलि अर्को पोज नि देन। ल लाबारिसहरू आउँदैछ। ए यतिको खानेकुरा चाहिँ चाहियो के?
के अरे
स्वागत छ फेरि। ल भन्न
केटाहरूले माल सामान लिएर आएछ नि यहाँ।
के भोलि क्या नि हो के अरे मम्मी टिकट काट्न जानु लाग्यो, तिमीहरू पनि काटिदिउँ भनिदिउँ।
कस्तो के गर्ने, कस्तो टिकट काट्ने भन्नु लास्टमा?
अँ लास्टमा टिकट काटेर जाने भयो कि फेरि।
ए ल जाऊँ न त।
कहाँ जाने हो?
ल
काठमाडौँ
म त फर्स्ट हो कि
हाम्रो त अब सुइत हो के,
कहिले
3 गते
हो र? कुन देशको लागि हो त नि? ल बधाई छ।
उसो के रोमानिया
जहाँ पाए त गइन्न कि फेरि गयो भने करै थाहा।
अनि यार जहाँ पनि राम्रो।
हिँड्न उता हिँड्न, त्यहीँ हिँड्नु क्या उता किन।
जान लाग्यो। यसको ड्युक छ के आफैले किनेको? ल ल ड्युक हुँदा नि ड्युक पो हिँडाल्नु पर्छ त। ल अब हामी चाहिँ अब काठमाडौँ बाउनथानमा धेरै डुलेन, हल्का साथीभाइ मिलेर गफसफ गऱ्यौँ अनि हिँड्न लाग्यो। टक्क ऐना हेरिदिउँ न होइन जानुभन्दा अगाडि, ह्यान्डसमै छु। ल ल जाऊँ ल। ल त्यो तिनजना भएपछि त अरू के चाहियो र। अब वालिङ बजार त त्यो भइहाल्यो भने अब यहाँदेखि हामी जाँदैछौँ, बान्थानतिरबाट झरिसकेका छौँ। नास्ता खाने कहाँनिर गएर खाम भइरहेछ, अहिले ठाउँ चाहिँ ठाउँ पाएको छैन। हल्का सधैँ खाने ठाउँमा चाहिँ आज प्याक रहेछ क्या, त्यही भएर अब तलतिरै गएर खाम भन्ने भएको छ। कतातिर पो गएर खाइन्छ अब हेर्दै गरौँ। डह्रो हप्का त यार, कि म भन्दा नि राइडर राइडर निस्क्यो क्या केटाहरू त धेरै दिनपछि। हाम्रो ग्रुपमा चाहिँ केटीहरू छैन, सब केटाहरू वाइल्ड छ क्या। अहिले चाहिँ को कता को कता भएर भेट भएको छैन, नत्र त वाइल्ड छ। भिडभाड नि अति नै छ त। नास्ता खान त भन्यो, कहाँ गएर खाने भयो। दह्रो धुलो उड्यो यार, आँखाभरि धुलै धुलो छ। पानी नपर्दा नि नहुने, पर्दा नि नहुने, यस बबालै छ क्या। हत्तेरिका अलिअलि आज चाहिँ घुमियो भनौँ न, घुमियो यताउति गरियो। भोलि चाहिँ विश्वकर्मा पूजा रहेछ, पूजाको लागि नि अब यताउति गर्नु पर्यो, बाइकलाई नि धुनु पर्यो, चट्ट बनाउनु पर्यो भनौँ न। के हुन्छ कुन्नि।